ठुलो कुरालाई गर्नुहुनेछ। हामी सबैजना यही अभिषेकमा उभिनेछौँ। यही अभिषेकमा आफ्नो हातहरूलाई उचाल्नुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु मेरो जीवनमा यो घटी कमी अभावहरू छ, मेरो जीवनमा यो अशुद्धताहरू छ, मेरो जीवनमा हे परमेश्वर यस्ता कुराहरूले मलाई गाह्रो बनाउँदैछ, यसले मेरो आशिषलाई रोक्ने यो कुरा हो भन्दाखेरि प्रभु म तपाईँको अगाडि आउँछु। आज शैतानको गढ भाँचिनुपर्छ। हामी शैतानको गढलाई हामी भच्याउनेछौँ। सकेसम्म हामी शैतानको शिविरमा गइकन हामी शैतानको कुरालाई हामी भच्याउनेछौँ। यो समय हामी सबैजना पवित्र आत्मालाई हाम्रो शरीरमा हामी काम गर्न दिनेछौँ। आउनुहोस्, यो समय हामी पवित्र आत्मालाई काम गर्न दिउँ। रिलाबा स्यारा बाबा बा राबा से। आँखा कसैले पनि नखोल्नुहोस्, आफ्नो आँखालाई बन्द गर्नुहोस् र पवित्र आत्मालाई काम गर्न दिनुहोस्। पवित्र आत्मालाई काम गर्न, मेरा प्रियहरू प्लिज म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, पवित्र आत्मामा काम गर्न दिनुहोस् आफूले आफूलाई। तपाईँ खाली आउनु भएको थियो, तपाईँ भरिएर जानुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु म खाली हात जान चाहदिनँ, मलाई तपाईँले भर्नुहोस्। लिमा रास्या रा बाबा बा राबा सेकेटेले बेरे बो स्यारा बा राबा रिटो नाबा स्याटा काटा लाबा राबा सेकेटेले बेरे बो स्टारा बा राबा रिना मास्या काटा लाबा राबा सेकेटेले बेरे बो स्यारा बा राबा लेबा तो राबा कासारा बा सेकेटेले बेरे बो स्यारा बा राबा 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 तो राबा कासारा बा राबा सेकेटेले बेरे बो स्टा लिराबा सेटेले मेन्दोलो बो स्याकाटा लाबा राबा सेकेटेले बे रासा चा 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 का चा रा बा ला बा सेकेटेले बेरे बो सारा बा रा बा रा बा। पवित्र आत्मा तपाईँले सेवकाई गर्नुहोस्। पवित्र आत्मा हाम्रो बिचमा तपाईँले सेवकाई गर्नुहोस्। पवित्र आत्मा तपाईँले हाम्रो बिचमा सेवकाई गर्नुहोस्। छुनुहोस्, छुनुहोस्, छुनुहोस्। लिपा रोसा खाचाला बाराबा। पवित्र आत्मा हामीलाई बिचमा हामी तपाईँलाई स्वागत गर्छौँ। पवित्र आत्मा हामी तपाईँलाई हाम्रो बिचमा स्वागत गर्छौँ। पवित्र आत्मा हामी तपाईँलाई हाम्रो बिचमा स्वागत गर्छौँ। पवित्र आत्मा हामी तपाईँलाई स्वागत गर्छौँ, स्वागत गर्छौँ। मेरो नछुइएको भागहरूमा तपाईँले छुइदिनुहोस्। मेरो परिवर्तन नभएका भागहरूमा परिवर्तन गरिदिनुहोस्। मलाई तपाईँको नजिकतामा आउन दिनुहोस्। हामी पवित्र आत्मालाई welcome गरौँ यो समय। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, आफ्नो जीवनमा पवित्र आत्मालाई अनुरोध गर्नुहोस्, welcome गर्नुहोस्, आफ्नो जीवनमा welcome गर्नुहोस्। तपाईँले नजितेका परिस्थितिहरू थुप्रो छ, तपाईँले हारेको परिस्थितिहरू थुप्रो छ, अनि यसकारण पवित्र आत्मालाई भन्नुहोस् कि पवित्र आत्मा तपाईँलाई भएर मलाई जित्न दिनुहोस्।
ख्रीष्टको नाममा तैँले पाएका अधिकारहरूमाथि येशू ख्रीष्टको रगतलाई म लगाउँदछु, येशू ख्रीष्टको रगतलाई म लगाउँदछु, येशू ख्रीष्टको रगतलाई म लगाउँछु। रिबा ओ रो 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 रो। Yes, Lord. Yes, Jesus. In the mighty name of Jesus Christ. येशू ख्रीष्टको नाममा हरेक अशुद्ध आत्माहरू, हरेक अशुद्ध आत्माहरू येशूको नाममा निस्केर जा, तेरो कुनै पनि अधिकार छैन। येशूको नाममा म तँलाई अधिकार गर्छु। अधिकारको जसमा शैतान दूर होइज, दूर होइज, निस्की, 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 आउट, आउट। तेरो कुनै अधिकार छैन। येशू ख्रीष्टको नाममा हे अन्त अशुद्ध आत्मा, येशू ख्रीष्टको नाममा निस्केर जा, तेरो कुनै पनि अधिकार छैन। हे रोगको आत्मा, येशूको नाममा निस्केर जा, तेरो कुनै पनि अधिकार छैन। लङ क्यान्सरहरू, ओ नसा फुल्लिनेहरू, प्रेसर हाई प्रेसर लो बनाउने, ओ नानाका रोगहरू, छातीका रोग लगाउनेहरू, ओ रिबा लाबा शाबा लाबा लो लो टो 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 रिबा लाबा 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 लो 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 रिबा लो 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 रिबा लाबा लाबा शाबा लाबा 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 आत्मामा बसेको अन्धकारको शक्तिहरू, आँखामा बसेको अशुद्ध आत्माहरू निस्की, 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 निस्की। म तँलाई आज्ञा गर्छु, आत्मा बसेको अन्धकारको शक्तिहरू, ऋणमा बसेको अन्धकारको शक्तिहरू, दुःखमा बसेको अन्धकारको शक्तिहरू, out, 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 out. पिशाचको आत्मा, मेरो पिशाचको आत्मा निस्की, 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 आउट, आउट, आउट।
आत्माको आत्मा निक्ली, अशुद्ध बनाउने आत्मा, परमेश्वरसँग जोड्न नदिने आत्मा।
निस्की, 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 निस्की।
चित्त दुखाएको आत्माहरू निक्ली, यो शरीर परमेश्वरको मन्दिर हो।
एन्जाइटीको आत्मा निस्की, अशुद्ध आत्मा निस्की, चुरोट खाने आत्माहरू निस्की, रक्सी खाने आत्माहरू निस्की, व्यभिचारको आत्माहरू निस्की, अशुद्धताको आत्मा।
छोडिदे, छोडिदे,
छोडिदे, छोडिदे, छोडिदे, छोडिदे, छोडिदे, छोडिदे। Out, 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 out. आर्थिक अवस्थामा बसेका, आर्थिक अवस्थामा बसेका, ऋणमा बसेका कुराहरूलाई येशूको नाममा आउट, निस्की, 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 निस्की।
हामी विरोध गर्दछौँ, हामी विरोध गर्दछौँ। नाशवन्तको आत्मा, दुर्बलताको आत्मा, अपवित्र बनाउने आत्मा, अशुद्ध बनाउने आत्मा, परमेश्वरसँग जोड्न नदिने आत्मा।
हामी सबैजनाले एउटा कुरालाई एकदमै साह्रो विरोध गर्नुहोस्, अशुद्ध आत्मालाई। सुरुमा यही हो कि हाम्रो जीवनलाई नाश गर्न आउने कुराहरू अशुद्ध आत्मा। हामी नयाँ हुन्छौँ भनेर भन्छ, तर विचारले हामीलाई अशुद्ध लिएर आउँछ, हाम्रो हातले पनि अशुद्ध हामीलाई गर्न लगाउँछ। यो जति पनि खाने पिउने व्यभिचार अनैतिकताको यो अशुद्धता छ नि, जति पनि तपाईँले देख्नुहुन्छ नि, साह्रो विरोध गर्नुहोस्। तपाईँको घरमा तपाईँले भएका कुराहरूमा विरोध गर्नुहोस्। तपाईँलाई थाहा छ, तपाईँले 10वटा तपाईँले तपाईँको घरमा सङ्गति गर्नुहुन्छ होला, प्रार्थना गर्नुहुन्छ होला, तपाईँको घरभरि क्रुसै क्रुस छ होला, तर तपाईँले त्यो भित्र तपाईँले मोबाइलमा अथवा कुनै पनि नराम्रो कुराहरू तपाईँको घरभित्र हेर्नुहुन्छ भने नि त्यो अशुद्ध आत्माले त्यहीँ कनेक्ट गर्छ। त्यो प्रार्थनामा त्यसले कनेक्ट गर्न पाउँदैन।
त्यसले जहाँ अशुद्धता कुरा राखेको छ नि, त्यो परमेश्वरको उपस्थितिमा आइकन त्यसले अशुद्धता राखेको ठाउँमा त्यसले काम गर्छ। त्यो कारणले गर्दाखेरि हामी सबैजनाले जुन जुन कुराहरूमा शैतानले तपाईँलाई सताउँछ नि, साह्रो मुख खोलिकन तपाईँले त्यसलाई तपाईँको जीवनबाट निकाल्नुहोस्। आउनुहोस्, हामी अन्य भाषामा छ, अन्य भाषामा गरौँ। यदि तपाईँलाई घोषणासहित निकाल्न चाहनुहुन्छ भने पवित्र यीशु ख्रीष्टको नाममा निकाल्नुहोस्। यीशुको नाममा, यीशुको नाममा, यीशुको नाममा, यीशुको नाममा निस्कि, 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 निस्कि। आउट! यो अशुद्ध आत्मा निस्केर जा, यो अशुद्ध आत्मा निस्केर जा, यो अशुद्ध आत्मा निस्केर जा, घरबाट निस्केर जा, मण्डलीबाट निस्केर जा, छोराछोरीको जीवनबाट निस्केर जा, निस्कि, निस्कि, निस्कि।
विरोध गर्ने आत्माहरू, निन्दा गर्ने आत्माहरू, कुरा काट्ने आत्माहरू, छोड्दे, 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 छोड्दे।
आउट, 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 निस्कि।
अशुद्ध विचारहरू छोड्दे, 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 छोड्दे।
आगो, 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 आगो। आगो, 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 पवित्र आत्माको आगो, अशुद्धतालाई पवित्र आत्माको आगो, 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 जलाएको, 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 आगो, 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 अशुद्धतालाई जलाउने आगो, अशुद्धतालाई जलाउने आगो, अशुद्धतालाई जलाउने आगो, अशुद्धतालाई जलाउने आगो, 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 कर्जलाई जलाउने आगो, अशुद्धता जलाएको, रोगलाई जलाएको यीशुको नाउँमा, यीशुको नाउँमा। हामी भित्र अझै पनि पवित्र आत्माले सेवकाई गर्दै हुनुहुन्छ। म विश्वास गर्छु पवित्र आत्माले तपाईँको जीवनमा सेवकाई गर्दै हुनुहुन्छ भनेर। म विश्वास गर्छु पवित्र आत्माले तपाईँको जीवनमा काम गर्दै हुनुहुन्छ भनेर म विश्वास गर्छु। पवित्र आत्माले तपाईँलाई भर्दै हुनुहुन्छ मेरा प्रियहरू। स्यारा बाराबा स्याना मान्दाराबा सेके तेले बेरे बोस्ता लेबारा स्याचाला बाराबा सेके तेले बेरे बे। त्यो मृत्युको आत्मा, त्यो सुसाइडको आत्मा, त सपनाहरूमा मरेको मान्छेहरू देखाउने त सुसाइडको आत्मालाई म नासरत यीशु ख्रीष्टको नाममा एक एकजनाको जीवनबाट निस्केर जानको निम्ति आज्ञा गर्छु म तँलाई। आउट! त कसैको जीवनमा पनि बस्न पाउँदैनस्, कसैको जीवनमा पनि त बस्न पाउँदैनस्, कसैलाई पनि तैँले अधिकार गर्न पाउँदैनस्। प्रभु, जुन ढोकाहरू हे पवित्र आत्मा परमेश्वर खोलिएको छ, येशू ख्रीष्टको रगत लगाइकन म त्यो ढोकालाई बन्द गर्छु। प्रभु तपाईँलाई महिमा भएको होस्, महिमा भएको होस्। तपाईँको छोराछोरीलाई जुन ठाउँमा दुखाइ छ, जुन ठाउँमा कठिनाइ छ, जुन ठाउँमा दुखिरहेछ, प्रभु नासरत येशू ख्रीष्टको नाउँमा ओ यशैया 53 अध्यायको 5 अनि 6 पदमा तपाईँले खानुभएको कोर्राको चोटले म निको भएको घोषणा गर्दछु, निको भएको घोषणा गर्दछु। चङ्गाई भएको होस्, चङ्गाई भएको होस्। प्रभु तपाईँको छोराछोरीको जीवनमा जुन आशा, जुन विश्वासमा तपाईँको उपस्थितिमा आउनु भएको छ, एक एकजनाको जीवनमा तपाईँबाटको स्वर्गीय अभिषेकलाई म खोल्दछु, स्वर्गीय अभिषेकलाई म खोल्दछु। एक एकजनाको जीवनमा प्रभु तपाईँको काम हुन सकेको होस्, तपाईँको हस्तक्षेप भएको होस्। प्रभु उहाँहरूलाई पवित्र आत्मा तपाईँले लिड गर्नुहोस्। जबसम्म तपाईँको आत्माले लिड गर्दैन तबसम्म हामी तपाईँको उपस्थितिमा हुँदैनौँ परमेश्वर। यस कारणले हामी तपाईँलाई भन्दछौँ, एक एकजनालाई पवित्र आत्माले लिड गर्नुभएको होस्। प्रभु तपाईँले लिड गर्नुभएको होस्, लिड गर्न सुरुदेखि अन्तिम अवस्थासम्म तपाईँको शक्तिमा, अभिषेकमा ओ प्रभु तपाईँले चलाउनु भएको लागि पिता परमेश्वर, पुत्र येशू ख्रीष्ट, पवित्र आत्मा परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ओ पवित्र आत्मा परमेश्वर, केवल हामी यहाँ उभिएको मात्रै हौँ, यो सबै कुराको श्रेय हामी तपाईँलाई दिन्छौँ। जो जतिको हृदयलाई छुनुभयो, चङ्गाई गर्नुभयो, निको पार्नुभयो, परिवर्तन गर्नुभयो, पश्चातापमा ल्याउनु भयो, यो सबै कुराको श्रेय ख्रीष्ट हामी तपाईँको चरणमा राख्न चाहन्छौँ। तपाईँलाई धन्यको भन्छौँ, तपाईँलाई धन्यवाद, धन्यवाद। अझै 20 गुणा, 60 गुणा, 100 गुणा हामी येशू ख्रीष्टको नाममा हामी यो सेवकालाई वृद्धि बोल्छौँ, वृद्धि बोल्छौँ, वृद्धि बोल्छौँ, वृद्धि बोल्छौँ। येशूको नाममा हामी वृद्धि बोल्छौँ, अभिषेक बोल्छौँ, शक्ति बोल्छौँ। प्रभु जसले गाउनुभयो, बजाउनु भयो, तपाईँको छोराछोरीको जीवनमा तपाईँबाट आशिषलाई म बोल्न चाहन्छु। धन्यवाद, धन्यवाद। सुरुदेखि अन्तिम अवस्थासम्म तपाईँले चलाउनु भएको लागि धन्यवाद। सबै ओ प्रभु सेवकालाई हामी यहीँ विसर्जन गर्न चाहन्छौँ, यहीँ राख्न चाहन्छौँ। अर्कोचोटि फेरि तपाईँमा नभेटुन्जेलसम्म, तपाईँको उपस्थितिमा नआउन्जेलसम्म प्रभु हामीलाई तपाईँले तयारी अवस्थामा राख्नुहोस्। तपाईँको उपस्थितिले हामीलाई भरेर राख्नुहोस्, ताकि हामी धेरै मानिसहरूलाई तपाईँको उपस्थितिमा ल्याउन सकौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। अब अन्तमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता, जबसम्म येशू तपाईँ दोस्रो चोटि बादलको सवारीमा आउन तबसम्म तपाईँको उपस्थिति र यो परमेश्वरको उपस्थितिमा सदा सर्वदा रहिरहेको छ। येशू प्रभुको नाममा जय मसीह। प्रभुले सबैलाई प्रशस्त आशिष दिनुभएको होस्।